किन मिनिमम 7 घण्टा सुत्नुपर्छ त? तपाईँ जब सुत्नुहुन्छ नि तपाईँको शरीर बल्ल रेस्टमा जान्छ के, हैन? तपाईँको शरीरहरूबाट यो ब्रेनबाट ग्लिम्फेटिक सिस्टम हुँदै नराम्रो टक्सिन त जान्छ, तपाईँको शरीरमा नचाहिने कुराहरू सबै निन्द्रामा फाल्ने हो के, हैन? तपाईँको शरीर रिसेट पोजिसनमा पुग्छ, हैन? र तपाईँ सुत्नु भएन, रेस्ट नगरिकन तपाईँ 7 घण्टाभन्दा कम सुत्नु भयो भने के हुन्छ भने तपाईँको शरीरमा कर्टिसोल बढ्न सक्छ, हैन? कर्टिसोल बढ्यो भने के हुन्छ, हैन? कर्टिसोल बढ्यो भने तपाईँलाई डायबिटिजको जोखिम हुन्छ, हैन? चिनी रोगको जोखिम हुन्छ, हैन? उक्त रक्तचाप पनि हुन सक्छ, हैन? कम सुत्ने मान्छेलाई उक्त रक्तचापको नि जोखिम बढी हुन्छ। र जो मान्छे कम निदाउँछ नि त्यो मान्छेलाई एकदम इन्फेक्सन, रुगाखोकी एकदम बढी लाग्ने हुन्छ के, हैन? तपाईँको शरीरलाई रेस्ट चाहियो नि त, रेस्ट लाए पो अनि हर्मोनल ब्यालेन्स हुन सुरु गर्छ र तपाईँको बिस्तारै अब कम सुत्दै जानुभयो भने तपाईँको स्मरण शक्ति, तपाईँले ध्यान केन्द्रित गर्न सक्ने क्षमता पनि कम हुन्छ र तपाईँ छिटै बिरामी पर्न सुरु गर्नुहुन्छ र तपाईँको मुटुको लागि पनि राम्रो हुन्न, बुझ्नुभयो नि? मिठो निन्द्रा पर्ने मान्छेलाई मुटुको रोगको जोखिम पनि कम हुन्छ र तपाईँ एक दिन कम सुत्नुहोस्, तपाईँलाई चाहिँ संक्रमण हुने चान्सेस 50 देखि 60 प्रतिशतले बढ्छ के। त्यही भएर पर्याप्त मात्रामा निन्द्रा चाहिँ पर्न जरुरी छ र तपाईँको शरीरलाई रेस्टमा राख्नुपर्छ। तपाईँको शरीर रेस्टमा नराखिकन तपाईँको शरीरका भित्रको हर्मोनहरू नर्मलाइज हुँदै जान्न के। हस्त, नमस्ते।